काटेर गइगयो।
यहाँ पोखरेबुङमा जुन एक्स आर्मीले एउटा बेकरीको ट्रेनिङ दिइरहेको छ, त्यसमा धेरै दिनदेखिको यहाँनिर तपाईँले ट्रेनिङ गराइरहनु भएको छ अघि।
हजुर हजुर
आज क्लोजिङ डे हो आज है, के कस्तो यति बेला के भन्न चाहनुहुन्छ तपाईँले सिकाउनु भएको स्टुडेन्टहरूलाई, अथवा कस्तो भयो यो ट्रेनिङ अवधि?
हजुर हजुर हजुर। अब मलाई यहाँ आएर खुसी पनि लाग्यो होइन, यस्तो म गराइबस्थेँ तर यहाँ अब फर्स्ट टाइम आएको म यता दार्जिलिङ हाम्रो यहाँ हिल एरियामा चाहिँ मैले फर्स्ट टाइम गराएको र मजा पनि आयो।
हजुर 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 हजुर
यहाँको नानीहरूमा पनि ट्यालेन्ट पुरै रहेछ भन्ने मैले चाल पाएँ र यहाँको नानीहरूले पनि पुरै गर्नुसक्छ त एउटा स्टेप चाहिँ लिनुपर्ने रहेछ हामीले पनि।
हजुर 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 हजुर
अब यहाँनिर अब मौका दिनु भने चाहिँ यहाँको नानीहरूले पनि गर्ने रहेछ भनेर अब यहाँको सरहरूले पनि चाल पाउनु भएको छ र यहाँनिर मजा आयो। हामीले लगभग यो आज कोर्स हामीले लगभग 3 महिनाको कोर्समा हामीले झन्डै 42वटा आइटम सिक्यौँ। नानीहरू सबै मिलेर, हामी स्टुडेन्टहरू भएर नानाहरू सबै मिलेर र यो एउटा सक्सेस भयो आज हिल एरियामा, हाम्रो दार्जिलिङ एरियामा चाहिँ फर्स्ट टाइम भएको हो र यो पोखरीबुङ एरियामा भएको हो र यो एउटा सक्सेस भएर गयो एउटा।
हजुर। है, विशेष गरेर तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम रेशव छेत्री।
तपाईँले कहाँ गर्नुभएको यो?
यो मैले तपाईँको कोर्स चाहिँ मैले दिल्लीमा गरेको हो तपाईँको, र काम चाहिँ मैले बेङ्गलोर र गान्तोकमा गर्थेँ।
हजुर हजुर गर्नुभएको है।
हजुर, गान्तोकमा पनि गरेको, बेङ्गलोरमा पनि गरेको।
हजुर सर, आज जुन पोखराबुङ कम्युनिटी हलमा तपाईँहरूले यो अल इन्डिया गोर्खा एक्स सर्भिसम्यानको जुन चाहिँ एउटा यहाँनिर कार्यक्रम हामीले देखिरहेका छौँ, यो एक्चुअल के हो अलिकति बताइदिनुहोस् न।
हजुर, यो हामीले हाम्रो All India Gorkha Ex Servicemen Welfare एसोसिएसनको यो एउटा नानीहरूलाई लिएर, पूर्व सैनिकको परिवारलाई लिएर एउटा भोकेसनल ट्रेनिङको हामीले स्याङ्सन गराएर यहाँ सुरु गरेका थियौँ, जो चाहिँ फेब्रुअरी 17 तारिकदेखि सुरु गरेका थियौँ। र आज हामीले यो कोर्स पुरा गरेर क्लोजिङ सेरेमनी आज हाम्रो समापन समारोह भइरहेको छ। र यो जति पनि तपाईँले देख्नुहुँदैछ यो सामानहरू, यो नानीहरूले अहिलेसम्म जति पनि ट्रेनिङ गरे र आज उनीहरूले एउटा अन्तिम समयमा जति पनि उहाँहरूले सिकेका थिए, माथिबाट पर्यवेक्षकहरू आउनुभएको छ हाम्रो जिए दार्जिलिङ हेडक्वार्टरबाट, उहाँहरूले आएर हेर्नुभयो नानीहरूले कस्तो प्रकारले कामहरू सिक्यो, कस्तो प्रकारले यो बेकरीको कामहरू सिक्यो, त्यो सब उहाँहरूले हेर्नुभयो, परीक्षण लिनुभयो र यो नानीहरूले गरेर देखाउनु भयो।
तपाईँहरूले जुन प्रकारले यो ट्रेनिङ गराउनु भयो अघि, यसमा आज क्लोजिङ सेरेमनीमा नानीहरूले जुन प्रकारले देखाए अघि, उहाँहरूले आफ्नो जुन चाहिँ सिकेको कलाहरूलाई जुन प्रकारले सिके देखाए अघि, त्यसमा तपाईँहरूलाई के सन्तुष्टि हुनुहुन्छ?
हजुर,
तपाईँहरू के तपाईँहरूले गरेको कामको नानीहरूले के सही उपयोग गरेछन् त?
हामीले नानीहरूले गर्दै गरेको ट्रेनिङको अवधिमा पनि हामीले एकदमै अब्जर्भेसनमा राखेका थियौँ नानीहरूले कस्तो प्रकारले ट्रेनिङ लिँदैछ र उनीहरूले बनाएको जति पनि सामानहरू छ यसलाई हामीले स्वयंले पनि चेक गर्ने गर्थ्यौँ। र आज समापनको अवधिमा जति पनि हामीले आजसम्म देख्यौँ नानीहरूले गरेर आएको कामहरू र आज जुन प्रकारले उनीहरूले फाइनल्ली पर्यवेक्षकको रूपमा जति पनि पदाधिकारी जिए दार्जिलिङ हेडक्वार्टरबाट आउनुभएको छ उहाँहरूलाई देखाउनु भयो, यसले हामीलाई भरोसा छ नानीले राम्रोभन्दा राम्रो बेकरीको ट्रेनिङ लिएको छ र भविष्यमा यो नानीहरूले देशभित्र मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि गएर यहाँ अब देहरादुन हेडक्वार्टर हाम्रो All India Gorkha Ex Servicemen Welfare Association headquarter Dehradun, district headquarter Darjeeling Kachari compound जो आज उहाँहरू आउनुभएको छ र यो सर्टिफिकेट उहाँहरूलाई जब उहाँहरू आउँछ देहरादुनबाट उहाँहरूलाई प्रदान गरिनेछ। त्यो सर्टिफिकेटले त्यो नानीहरूले बाहिर गएर पनि काम गर्न सक्छ र यो जति उनीहरूले गरे त्यो कामहरूलाई हेर्दाखेरि हामीलाई पूर्ण भरोसा छ यो नानीले बाहिर गएर पनि बेकरी विषय लिएर जति पनि उनीहरूले कहीँ कतै पनि काम गर्न चाहन्छ भने गर्न सक्छ भन्ने हामीलाई भरोसा छ।
तपाईँको शुभ नाम र तपाईँको यो जुन सङ्गठन छ यसको एउटा डेजिग्नेसन बताइदिनुहोस्।
हजुर, यो All India Gorkha Ex Servicemen Welfare Association Pokhriabong नागरिक धजिया समष्टिको म सभापति, मेरो नाम पिटी लेप्चा र सचिव हुनुहुन्छ अर्जुन गिरी, त्यस्तै प्रकारले अन्य हाम्रा जति पनि भ्यालीभरिका हाम्रा एक्जिक्युटिभ बडी छन् जो आज उपस्थित दिनुभएको छ, सबै हाम्रो यो सङ्गठनका पद अधिकारी हुन्।
यो तपाईँहरूको वेलफेयर जुन एसोसिएसन योभन्दा अगाडि पनि धेरैवटा यस्तो भोकेसनल ट्रेनिङहरू यहाँ पोखराबुङमा आयोजन गरिरहनु भएको छ। अब यो बेकरीदेखि अब अन्य कुनै पनि अर्को एउटा कुनै योजना छ तपाईँहरूको यो पोखराबुङका नानीहरूलाई लिएर कुनै एउटा त्यस्तो ट्रेनिङ क्याम्प यहाँनिर गर्ने कुनै योजना बनाउनु भएको छ?
समयलाई हेर्दाखेरि आज आवश्यकता छ यो डिजिटल वर्ल्डमा कम्प्युटर बहुत अनिवार्य भएकोले गर्दा हामीले त्यो सामानहरू यहाँ व्यवस्था गर्न सक्यौँ भने व्यवस्थित गरेपछि हामी उहाँहरूको जिए हेडक्वार्टरबाट परामर्श लिएर हामी यो फेरि भोकेसनल कोर्स कम्प्युटरको गराउने हामीले सोचेका छौँ। सायद भविष्यमा यो पूर्ण हुन सक्छ भन्ने हामीले
प्राइज पाइहाल्नुभयो र तपाईँले बाँकी रहेको कुरोहरू चाहिँ सल दिने कार्यक्रम भइरहेको छ। सिरियस भएर हाम्रो नानीहरूलाई यो कोर्स।
हामीले मासिक शुल्क जो हामीले तयार गरेका छौँ, यो दिनभन्दा पहिला म दुई शब्द उहाँप्रति राख्न चाहन्छु। All India Gorkha Ex Servicemen Welfare Association Pokhriabong Nagari नानीहरूले जति ट्रेनिङ गरे यो नानीहरूले भविष्यमा यस कोर्सबाट धेरैभन्दा धेरै।
सर, आज यो पोखराबुङमा जुन प्रकारले एक्स आर्मी वेलफेयर सोसाइटीले जुन प्रकारको गत केही दिन अघिदेखिको एउटा बेकरी भोकेसनल एउटा ट्रेनिङ यहाँको नानीहरूलाई गराइरहेको थियो, आज क्लोजिङ सेरोमनीमा उहाँ यहाँ पनि एउटा अतिथिको रूपमा फाल्नु भएको छ अघि। र यहाँको यो जुन प्रकारको ट्रेनिङ भयो अहिलेसम्म र यसलाई हेर्दाखेरि हजुरलाई कस्तो लाग्यो अनि के कस्तो किसिमले यो सफल भएको अथवा नभएको बारे अलिकति बताइदिनुहुन्छ कि?
र हामी All India Gorkha Ex Servicemen Welfare Association यो पोखरेबुङ नागरी धजिया ब्रान्चमा एउटा यो नयाँ प्रोजेक्ट हामीले यो बेकरी बनाएको थियौँ।
हजुरको शुभ नाम पहिला बताइदिनु।
एसपी प्रधान, म अल इन्डिया गोर्खा एसोसिएसनको भाइस प्रेसिडेन्ट हो।
हजुर, हजुर यो हजुर, thank you. हजुर भन्नु।
र हामीले यो जो नयाँ स्किम यो एरियामा गराएका छौँ, कारण यसले एउटा सबैलाई प्रोत्साहन होस् भन्ने पनि हामीले सोचेको छौँ। जम्मैले हरेक चिजहरू गर्नु कोसिस गर्छ, तर जुन जुन बेकरी कोर्स चाहिँ हामीले गरायौँ भने हाम्रो नानीहरू चाहिँ अहिले होटल म्यानेजमेन्टमा यसको काफी डिमान्ड छ हर ठाउँमा। र यो नयाँ स्किम हामीले गराएर चाहिँ वेलफेयर स्किमबाट चाहिँ गराएर चाहिँ यहाँको नानीहरू एक्सरिसनहरूलाई चाहिँ हामीले यसमा केकदेखि बिस्कुटदेखि लिएर बेकरीको डल्लै आइटम बनाउनुको लागि चाहिँ हामीले पर्फेक्ट बनाउनुको लागि चाहिँ हामीले प्रोजेक्ट स्याङ्सन गरेका थियौँ। र यो आज चाहिँ 3 महिना चलाएर चाहिँ आज क्लोजिङ एड्रेस हुँदैछ। यो बहुत सक्सेसफुल भयो, जसले गर्दाखेरि चाहिँ यो एरियामा उहाँहरूलाई हामी भनिन्छ, हामी सबै जग्गामा यसरी एउटा कौशल विकास भन्ने कुरोहरू चाहिँ हामीले सुन्छौँ मात्रै टिभीमा, तर गर्दैनौँ। तर हामीले एक्सरिसनले चाहिँ हामीले कोसिस गरेको के हो भनेदेखि हरेक रुरल एरियामा नानीहरूलाई, शिक्षित नानीहरूलाई, बेकारी नानीहरूलाई चाहिँ यसरी कौशल विकास गराएर चाहिँ हामी उनीहरूलाई चाहिँ एबल क्यान्डिडेट बनाएर चाहिँ आफ्नो जिन्दगी गुजार्नुको निम्ति चाहिँ कुन स्किममा जानु सक्छ, कहाँ गर्नु सक्छ भन्ने चाहिँ एउटा कौशल विकासको रूपमा पनि हामीले हेरेका छौँ यो। र यो बहुत सक्सेसफुल भयो। यसरी नै अरू ठाउँ पनि हामी यसरी कोर्सहरू चलाउँछौँ। जस्तो अरू ठाउँमा छ, जस्तो हामी पनि चाहन्छौँ कि जति पनि जिटिएमा पनि हामी अनुरोध गर्छौँ कि यस्ता कोर्सहरू चलाएर चाहिँ हाम्रो अनइम्प्लोइमेन्ट नानीहरूलाई चाहिँ यस्तो भोकेसनल ट्रेनिङहरू दिएर चाहिँ यदि तिनीहरूलाई वेल ट्रेन बनाइयो भनेदेखि उनीहरूले आफ्नो जीविका उपार्जन गर्नुको लागि चाहिँ हरेक ठाउँमा एबल भएर फिट भएर चाहिँ बस्नु सक्छ भन्ने हाम्रो एउटा उदाहरणको रूपमा चाहिँ हामीले आज यो पोखराबुङ भ्यालीमा यो स्किमलाई एउटा पर्फेक्ट बनाउने कोसिस गरेका छौँ। र सिक्किमबाट एउटा इन्स्ट्रक्टर आएर, प्रोफेसनल इन्स्ट्रक्टर आएर चाहिँ उहाँलाई सबैलाई 33जना स्टुडेन्टहरूलाई चाहिँ सिकाएर उहाँहरू आफैले आफूले देख्नुहुन्छ। तपाईँहरूले केक बनाएर, बिस्कुट बनाएर, बाँकी चिजहरू आइटमहरू पनि बनाएर उहाँहरूले हामीलाई एउटा डेमोन्स्ट्रेसन पनि गर्नुभयो। यो एउटा भयङ्कर ठुलो एउटा उपलब्धि भनेर हामी सोचेका हुन्छौँ।
सर, हामीले देखेका छौँ हाम्रो पहाडमा अघि दार्जिलिङमा विशेष गरेर यस्तो ट्रेनिङहरू समय समयमा पटक पटक देखिरहेका छौँ, कतिवटा अर्गनाइजेसन्सहरूले गरिरहेको छ।
हजुर,
तर ट्रेनिङ गरिसकेपछि यसको फलोअप अथवा कहाँ जानुपर्ने, नानीहरू के सिकेर कहाँ जानुपर्ने भन्ने कुरोमा एकदमै अन्यलता छाएको छ। ट्रेनिङ गरिसकेर घरमै फेरि बस्नु हो भने त्यो ट्रेनिङ गरेको केही फाइदा त भएन।
बिल्कुल बिल्कुल।
त्यसको निम्ति चाहिँ हजुरहरूबाट के कस्तो छ त? आज जुन ट्रेनिङ गरे नानीहरूले, उनीहरूले चाहिँ कस्तो प्रकारले अगाडिको गाइडलाइन्सहरू चाहिँ के कस्तो छ हजुरहरू?
र हामी तपाईँहरूलाई यो पनि यो तपाईँको च्यानल मार्फत यो पनि बताउन चाहन्छु, हामीले सिर्फ कोर्स गरेर मात्रै छोड्ने काम गरेका हुँदैनौँ। उहाँहरू जति पनि क्वालिफाइड भएको हुन्छ उनीहरूलाई मार्केटिङ गर्ने पनि कोसिस गर्दैछौँ। उहाँहरू कुन चिजमा चाहिँ कुन चाहिँ फिल्डमा एबल हुनुहुन्छ त्यो फिल्डमा होटल म्यानेजमेन्ट गर्ने ठाउँमा छ भनेदेखि उहाँले नोकरीको लागि खोज्नुभयो भनेदेखि चाहिँ भोलि हामी यसलाई उहाँहरूलाई नोकरी दिने पनि प्रयासहरू गरिरहेका छौँ। हामी ठाउँ ठाउँमा उसको एबिलिटी मुताबिक, म यो भन्नु सक्दिनँ उसको एबिलिटी छैन भने त पाउनु सकिँदैन, तर एबिलिटी मुताबिक चाहिँ हामी उनीहरूलाई मार्केटिङ पनि गरिदिँदैछौँ। हाम्रोमा यस्तो यस्तो क्यान्डिडेट छ, जुन क्यान्डिडेटलाई चाहिँ तपाईँहरूले चाहनुहुन्छ भनेदेखि चाहिँ हामी एउटा उनीहरूलाई अल इन्डिया बेसिसबाट एउटा सर्टिफिकेट दिएर चाहिँ उनीहरूलाई एबल क्यान्डिडेट बनाएर मार्केटिङ गरेर उनीहरूलाई इम्प्लोइमेन्ट दिने सोर्सहरू पनि गराउँदैछौँ हामी।
हुन्छ, thank you sir.